अब यहाँबाट बाहिरतिर पनि जाँदैछु, बाहिरतिरको पनि म तपाईँहरूलाई दृश्यहरू देखाउने प्रयास गर्नेछु साथीहरू। यो चाहिँ म ट्याक्कै म्युजियमको बाहिर भागमा हिँड्दैछु। मान्छेहरू म्युजियमभित्र घुम्ने मान्छेहरूको चाप अत्यन्तै बढी भएकोले गर्दाखेरि भित्रतिर चाहिँ बढी नै देख्न सक्नुहुन्छ है। घाम लागिरहेको छ त्यही माथि है, अनि घाम लागेकोले गर्दाखेरि झन् अझै रमाइलो भइरहेको छ है। मौसम एकदम मौसमले पनि साथ दिइरहेको छ क्या यो बेलामा चाहिँ। अब केही गरेर पानी परेको भएदेखि चाहिँ यो समयमा अलिक गाह्रै हुन्थ्यो नि त। त्यही भएर आज चाहिँ मौसमले चाहिँ एकदमै साथ दिइरहेको छ हामीलाई चाहिँ। हामीले जति पनि यहाँनिर म्युजियममा घुम्न आएको मान्छेहरू छ सबैलाई साथ दिइरहेको छ घुम्नुको लागि। ल मान्छेहरू अब यसरी म्युजियममा घुम्नुको लागि यसरी आउँछ क्या। यो देख्न सक्नुहुन्छ यो माथिल्लो साइडमा यो यसरी बसमा के यो जति पनि यो ठुल्ठुलो बसहरू छ यो सबै अनि यो भिजिटरहरू के यो टुरिस्टहरू हो क्या, यो घुम्नुको लागि यसरी बस रिजर्भ गरेर आउँछ है। पुरै बसहरू रिजर्भ गरेर आउने हो यसरी घुम्नुको लागि पर्यटकहरू होइन। अब हामी भनेको चाहिँ यसरी अब एक्लै एक्लै घुम्नु आउने हो, टुरिस्टहरू यसरी घुम्नु आउँछ, देख्न सक्नुहुन्छ। ल त्यहाँनिर चाहिँ अब बाटो क्रस गर्नुको लागि रोकिरहेको छ सबैजना। म पनि अब यहाँबाट बाटो क्रस गर्ने हो। गाडीहरू त आइरहेको छ पुरै, उतातिर पनि मान्छे चाहिँ रोकिरहेको छ मान्छेहरूलाई चाहिँ अहिले। ल सबैजना हिँड्यो, म पनि अब सबैजना हिँडेपछि अब एक्लै त के भनेको ठ्याक्कै यहाँ पुगिसकेपछि रोकियो क्या, ठ्याक्कै गाडी हिँड्ने चाहिँ रोकियो। अनि ल यतातिर चाहिँ पुरै मर्मत कार्य चलिरहेको छ है। ल है गाइजहरू देख्न सक्नुहुन्छ यहाँनिर टुरिस्ट बसहरू। ल यता अनि स्टेज प्रोग्रामको लागि यहाँनिर अनि स्टेज बनाउने काम चाहिँ धमाधम चलिरहेको रहेछ है साथीहरू। अनि यहाँनिर स्टेज बनाइसकेपछि चाहिँ भव्य कन्सर्ट हुनेवाला छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। ल यहाँनिर चाहिँ अब 2-4 दिनको बादमा यहाँनिर भव्य कन्सर्ट हुनेवाला छ। समयले साथ दिएर अनि दिएछ भने चाहिँ यहाँनिर आउनु पनि सकिन्छ यो ठाउँमा फेरि कन्सर्ट हेर्नुलाई।
धमाधम छ कन्सर्टको स्टेज बनाउने काम। ल फाइनली अब यहाँनिर फिल्डमा उत्रिसकेको छु है गाइजहरूमा। ल पछाडि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यस्तो बवाल छ ग्राउन्ड पनि। ए धेरै यस्तो रमाइलो हुन्छ यहाँनिर यसरी यस्तोमा बल डङ डङ खेल्न पाए होइन फुटबल, कस्तो मजा हुन्थ्यो होला। ल अहिले म चाहिँ यसरी ग्राउन्डको बिच भागमा हिँडिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले है। मान्छेहरूको उपस्थिति चाहिँ पातलो मात्रामै छ अहिले, रातिको तुलनामा अब दिउँसो चाहिँ अलिकति कमी नै हुने गर्छ यो रहेछ है यो ठाउँमा। यसरी दिउँसो चाहिँ म पनि यो फर्स्ट टाइमै है यो यसरी दिउँसो नै आएको चाहिँ, दिउँसो चाहिँ आएको थिइनँ। अनि दिउँसो पनि फाइनली आइ नै सकेको छु। अनि आएर पनि म यहाँ घुम्दैछु है, यो ठाउँको बारेमा तपाईँहरूलाई देखाउँदैछु यो ठाउँको भिडियोहरू बनाएर। अनि बेलुका पनि आएर बनाइसकेको छु मैले यो ठाउँको भिडियोहरू चाहिँ। अनि देखिसक्नु भएको छ तपाईँहरूले दिउँसो बेलुकाको पनि। अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको समयमा फेरि घाम लागिरहेको छ के गाइजहरू। अनि घाम लागेकोले गर्दाखेरि एकदमै भिडियो खिच्दै हिँड्नु चाहिँ अलिकति गाह्रो नै छ, त्यही पनि आएको बेलामा बनाइदिउँ भनेर होइन, किन भनेर होइन बनाउँदैछु भिडियो पनि। अनि घामले गर्दा चाहिँ अति टाउको चाहिँ दुखिरहेको छ मेरो चाहिँ। ल यहाँनिर अनि दाजु भाउजूले यता फोटो खिच्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तल्लो साइडमा। अनि यता अगाडितिर फोटो सेसनको कार्य चलिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यसरी आउने हो अनि यसरी फोटो खिच्ने हो, भिडियो बनाउने हो होइन। गाइजहरू गर्मीले गर्दा मेरो हालत देख्न सक्नुहुन्छ यहाँ के भइसक्यो हालत चाहिँ मेरो पनि हालत चाहिँ एकदमै विरूपै भइसक्यो आजको। के गर्ने है, आएको बेलामा भिडियो बनाउनु मन लाग्छ, अनि भिडियो बनाउँदाखेरि यस्तै हो होइन, हल्का दुःख त भइहाल्छ है। यहाँ भर्खर चाहिँ कागे यहाँनिर नुहाउँदै थियो क्या गाइजहरू, दुईवटा चाहिँ गइसक्यो, एउटा बसिरहेको छ। यो पुरै स्यासिया र फ्याँफ्याँ भइसक्यो यो पनि घामले। ल मलेसियाको नेसनल फ्ल्याग फरफराइरहेको छ, देख्न सक्नुहुन्छ अगाडि ठ्याक्कै।
झाँटो गर्मीले चाहिँ गाइजहरू मेरो पसिना निक्लिसक्यो, आज पसिना निक्लिसक्यो, पसिनै सरी भइसक्यो म। तर के छैन गाइजहरू, पसिना झिक्नै पर्छ है। यो पसिनालाई चाहिँ निकाल्ने नै हो जसरी भए पनि। क्या शीतल हावा, सिलिमिली हावा आइरहेको छ, एकदमै आनन्द हुने। आउनु जाउँ। ल गाइजहरू, टक्क यहाँबाट अब बाटो क्रस गरेर पारी चाहिँ जानुपर्ने हो। मान्छेको लागि हिँड्नुको लागि छैन नि। परबाट चाहिँ गाडीहरू आएको आएकै गरेको कारणले गर्दाखेरि चाहिँ बाटो क्रस गरेको छैन। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ लेन लेन बनाएको छ। यो साइडको भित्ताको लेन भनेको चाहिँ यो कारहरूको लागि पार्किङको लागि, अनि टक्क यो बिचको लेन भनेको चाहिँ यो साइकलको लागि बनाएको लेन हो। अनि तल्लो भनेको चाहिँ मेन गाडीहरू अब यहाँबाट हिँड्ने हो। यो भनेको चाहिँ रोक्नु मिल्दैन यहाँनिर यो लाइनभित्रको गाडीहरू चाहिँ। ल सबैजना हिँडेको बेलामा सबैजना नडरै नडरै परिएछ है, के गर्ने, सबैजना हिँडेको बेला हामी पनि हिँड्दैछ। यस्तरी अनि यो सरसफाइ गर्नुपर्छ गाइजहरू। ल यता सामूहिक फोटो सेसन चलिरहेको छ।
哦，等到去邊下？
सर र म चाहिँ अब के गर्छौँ, यो म्युजियमभित्र छिर्दैछौँ, होइन त सर?
एकदम सर, एकदम।
And then after that they went off lah. And then apa next time next I heard.
गाइजहरू यहाँनिर फाइनली निस्किनु चाहिँ निस्किएको, तर पानी पर्दो रहेछ बाहिर त। घर चाहिँ जाउँ भनेर हिँडेको होइन, तर पानी पर्दैछ। पानी परेकोले गर्दाखेरि।
म चाहिँ एकछिन भित्रै पस्थेको।